यहाँका समाजसेवी र यहाँ पालिका समाजसेवी र यहाँका स्थानीय साथीहरू र विशेष गरी पालिकाका अध्यक्षज्यूको निमन्त्रणामा अनौपचारिक रूपमा आएको हो आज बिदाको दिन। तर यहाँ एउटा स्वाभाविक रूपमा मन्त्रालयले यसलाई मैले अघि पनि भने यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढाउनेछौँ। विशेष गरी यहाँ आउने जुन भौतिक पूर्वाधारका विषयहरू छन्, अहिले एक किसिमले बाटोको स्थिति पनि तल फेदीसम्मको बाटो पिच हुने क्रममा रहेको देखियो, एउटा सुखद कुरा हो। तर यहाँ बसोबासको कुराहरू अरू र पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बामे सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा जुन अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ। र साथै यसमा बनेका साथ मास्टर प्लानहरू बनेका होलान्, यस्ता योजनाहरू बनेका होलान्, स्थानीय सरकारले बनाएका, प्रदेशले बनाएका, तिनीहरूलाई थप प्रवर्धन गर्ने सम्बन्धमा, तिनीहरूलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि मन्त्रालय आगामी दिनमा आफ्नो तर्फबाट सहयोग गर्ने मैले अनुरोध गरेँ। अब यो कतिपय कुरा कस्तो हुन्छ भने, अब हुन त यो अहिले हामीले देख्यौँ यो ग्रेट वाल भनेर भनिएको, यो ग्रेट वाल धेरै ठाउँहरूमा अहिले प्रचलन छ, धेरै ठाउँहरू धेरै यस्ता खालका पर्यटकीय स्थलमा बनिरहेका छन्। अब यसलाई पनि पक्कै पनि एउटा पर्यटकीय पूर्वाधार बनाउँदाखेरि पनि यहाँ भएको जुन प्रकृतिलाई असर नपर्ने गरी र प्राकृतिक सौन्दर्यलाई असर नपर्ने गरी बनेका होलान् भन्न चाहन्छु। यस्ता खालका त्यो लगायत अब यसपछिका दिनमा पक्कै पनि अरू पनि पूर्वाधार बनाउनु पर्ने हुन्छ।